कसरी गर्ने भनेर आएको त होइन, सधैँ चाहिँ अब समर होलिडेमा आएको हो। अनि आएको बेलामा संयोग परेको भएर है आज काठमाडौँ बसाइ, त्यही भएर म यहाँ पार्टी कार्यालय आएको पनि थिएन नि त।
भनेको तपाईँ हस्ताक्षर गर्न चाहिँ आउनुभएको होइन?
खास हस्ताक्षरकै लागि त आएको होइन नि त। अब आएको बेलामा होइन, संयोग परेको बेलामा अब यो नयाँ पार्टी, यो के पार्टी कार्यालय होइन र?
हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय।
पार्टीको यो बिल्डिङ फोटोहरूमा देखिरह होइन, त्यही भएर आज हेर्न पनि पर्यो। अनि आएको बेलामा एउटा हस्ताक्षर गरेर जानु पर्यो भनेर।
त्यसमा कसले बोलाएर आउनु भयो त नि?
साथीहरू बुम तल लगाउनु भयो।
मलाई कसैले बोलाएको होइन, म आफै गर्दैन, म पार्टीको मान्छे होइन नि बाबु।
पार्टीले खबर गर्यो कि आउनु भनेर? होइन, बोलायो अभियन्ता मानेर आइदिनुहोस्, यो चाहिँ एक बजेर गर।
मलाई कसैले त्यस्तो भनेको छैन।
जस्तो तपाईँ आज हस्ताक्षर गर्दै हुनुहुन्छ या गर्नुहुन्न?
कमेन्टहरूमा त
यो जुन रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध भनेको छ नि पार्टीले, यो
हजुर हस्ताक्षर गर्ने भनेर यहाँ आइपुगेको हो नि त, गर्ने हो हस्ताक्षर।
तपाईँलाई के लाग्छ, रवि लामिछानेमाथि राजनैतिक हस्तक्षेप भएको हो, प्रतिशोध भएको हो?
त्यस्तो देखिन्छ होइन, अब त्यस्तै भनिरहेछन् सबै मिडियाकर्मी, सबै अरू नेता, बाबुराम भट्टराईहरूदेखि लिएर सबै ठुल्ठुला शीर्ष नेताहरूले भनिरहेका छन्।
बाबुराम भट्टराई आएर त तपाईँ आउनु भएन नि।
होइन, म नेपाल आएको बेलामा it's coincidence भनेर आएको हो कि।
जस्तो यसरी दिदी, यो राष्ट्रिय स्वतन्त्र पार्टीले अहिले रवि लामिछानेको मुद्दा अदालतमा विचाराधीन छ, हस्ताक्षर अभियान चलाइरहेको छ। यो अभियानलाई चाहिँ कसरी लिनु भएको छ? यो वास्तविक यो अभियान सही हो कि होइन, के लाग्छ तपाईँलाई?
अब रास्वपाको विचारहरू सुन्दा होइन, यो एउटा के भन्छ जनसमर्थन, यो हस्ताक्षरले रवि रिहाई हुने, रविलाई न्याय दिने भन्ने कुरा होइन, यो अदालतमा गएको कुरा हो होइन। तर रवि अहिले यसरी जेलमा बसिरहँदा यो हस्ताक्षरमा कति मान्छेको जनलहर, कति मान्छेले हस्ताक्षर गर्छन् भन्ने एउटा उस अभियान हो जस्तो लाग्छ मैले बुझेअनुसार चाहिँ।
भनेको यो अभियान जुन चलाएको छ यो सही छ, जनताले अनुमोदन गर्ने अवस्था देखिन्छ।
अब जनता जनार्दन भन्छ होइन, अब यो सही ठानेर नै सबैले हस्ताक्षर गरेका होलान्, यो अभियान चालेका होलान्। अब म चाहिँ अब नेपाल आएको बेलामा म पनि हस्ताक्षर गरिदिन्छु नि त भनेर आएकै हो। अब यो सही गलत भन्नेतिर चाहिँ म अलिकति अब प्रतिशोध चाहिँ देखिन्छ नै होइन।
तपाईँलाई पनि लाग्छ यो प्रतिशोध भनेर मान्नुहुन्छ कि अरूले भनेर सुन्नु भएको मात्रै हो? तपाईँलाई के लाग्छ?
अब त्यही ठगी, त्यही सहकारी, यस्तै यस्तै कुरामा अरूहरू बाहिर हिँडिरहेका होइन, रवि चाहिँ सुनिरहेका देख्दा चाहिँ अलिकति
भनेको अरू ठगलाई छोडियो, रवि लामिछानेलाई चाहिँ हिरासतमा हालियो भन्ने हो?
अन्य राजनीतिक दलका मान्छेलाई भगवतीमा छुट्यायो, रविलाई हाल्दा चाहिँ तपाईँलाई चाहिँ प्रतिशोधको गन्ध त्यहाँबाट चाहिँ हो कि जस्तो लागेको?
त्यहाँ हो कि जस्तो लाग्छ। अनि अब यसो समाचारहरू सुन्दा
जस्तो यसो दिदी, तपाईँ यो सात समुद्र पारी हुनुहुन्छ, त्यहाँबाट हेर्दा नेपालको राजनीति अहिले पनि सहकारी ठग, सहकारी पीडित, सहकारी भन्ने छ। पीडितहरू नै रवि लामिछानेले न्याय दिनुपर्छ भनेर अहिले रूपन्देही कारागार गइरहेका छन्, नक्कली पीडितहरू खडा गरिएको भन्ने पनि छ। त्यहाँ सात समुद्र पारीबाट सुन्दा हेर्दा चाहिँ के लाग्छ? हो अवस्था हो जस्तो लाग्छ कि लाग्दैन? के छ?
हो जस्तै देखिन्छ क्यारे है, हामी त बाहिरबाट हेर्दाखेरि होइन
सोसियल मिडियामा अझ एक्टिभ पनि हुनुहुन्छ बढी तपाईँ त।
त्यस्तै देखिन्छ। अनि रवि क्रेज धेरै राम्रो छ अहिले, अनि यो हस्ताक्षर कार्यक्रम एकदमै राम्रो भइरहेको देखिन्छ होइन। सानसाना नानीदेखि लिएर वृद्ध बुवा आमाहरूदेखि लिएर देशका प्रहरीहरूले पनि हस्ताक्षर गरेको देखिन्छ र अरू नेताहरूले पनि हस्ताक्षर गरेको देखिरहेको होइन। त्यही भएर अब म पनि हस्ताक्षर गर्नेछु होइन।